राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष दाहालबीच बालुवाटारमा भेटवार्ता, मन्त्रीमण्डल पुनर्गठन एवं उपनिर्वाचनको तयारीका विषयमा छलफल।
भारतले जारी गरेको नक्सामा नेपाली भूमि मिचिएको प्रमाण सरकारसँग रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई, सबै सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता।
महाकाली सन्धि त्रुटि भएकाले पुनरावलोकन गर्नुपर्ने नेकपा नेता भीम रावलको भनाई, सन्धिबाट भारतले मात्र लाभ लिइरहेको दावी।
इराकमा जारी सरकार विरोध प्रदर्शनका क्रममा झडप, 7 को मृत्यु, सयौं घाइते।
र बंगलादेशमा जारी ABC senior women's central zone volleyball च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, बंगलादेश सोझो सेटमा पराजित।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्रीमण्डल पुनर्गठन, उपनिर्वाचनको तयारीका विषयमा छलफल भएको बताइएको छ। मन्त्रीमण्डल पुनर्गठन, पार्टी एकताका बाँकी काम र उपनिर्वाचनबारे छलफल गर्न अध्यक्ष दाहाल बालुवाटार जानुभएको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच सरकारमा रहेका मन्त्रीहरू फेरबदलका विषयमा छलफल भएको हो। शनिबार प्रधानमन्त्री ओलीले आफ्ना सचिवालयका सबै सदस्यलाई राजीनामा दिन निर्देशन दिनुभएको थियो। नयाँ सचिवालयको टिम मन्त्रीहरूको टुङ्गो दुई अध्यक्षकै बैठकले तय गर्ने बताइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कूटनीतिक माध्यमबाट भारतसँग रहेका सबै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवालीले भारतले हालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि मिचिएको यथेष्ट प्रमाण सरकारसँग रहेको उल्लेख गर्दै त्यसैको आधारमा ती समस्या समाधान गर्न सरकार लागि पर्ने दृढता व्यक्त गर्नुभएको हो। उहाँले त्यसका लागि सरकारलाई राष्ट्रिय सहमति प्राप्त भएको पनि स्मरण गराउनुभयो। सत्तारूढ नेकपामा आबद्ध विद्यार्थी संगठन अनेरा सोबिउको ज्ञापन पत्र बुझ्दै मन्त्री गेवालीले भारतले बल मिचाई एकपक्षीय नक्सा जारी गरेकोले सो कार्य स्वीकार्य नहुने पनि स्पष्ट पार्नुभयो।
हाम्रो सिमाना कुटियाङ्गी लिम्पियाधुरा र लिम्पियाधुराबाट बग्ने कुटियाङ्गी नदी नै हो भन्ने कुरा चाहिँ बलियो बलियो त्यसका हाम्रा प्रमाणहरू भेटिन्छन्। किनभने कुनै पनि नदीको बारेमा यसको मूल मुहान कहाँ हो भन्ने कुरा टुङ्गो लगाउने चाहिँ त्यसका तिनवटा आधारहरू हुन्छन्।
अनेरा सोबिउका संयोजक एन महर र सहसंयोजक रञ्जित तामाङले कालापानी र सुस्ताको तत्काल स्थलगत अवलोकन गरी भारतीय पक्षको हेपा प्रवृत्तिबाट आहत भएका जनताको जीवनलाई सहज बनाइदिन मन्त्री गेवालीको ध्यानाकर्षण गराएका थिए।
गर्नका निमित्त पनि अनुरोध गर्न चाहन्छु, सुस्तामा जानका निमित्त, कालापानीमा जानका निमित्त त्यहाँका नेपालीहरूको जीवन अत्यन्तै कष्टकर छ। नागरिकता नेपाली छ, लाल पूर्जा नेपाली छ, तर जीवन नेपाली छ।
नेपालको विभिन्न भूभागको रूपमा रहेका लिम्पियाधुरा, कालापानी र लिपुलेख माथिको भारतीय दाबीलाई खारेज गरी उच्चस्तरीय वार्ता, संवाद र कूटनीतिक तवरबाट सदाका लागि सीमा समस्या समाधान गरियोस्। नम्बर 2, भारतसँग विवादमा रहेका सन्धि, सीमा, व्यापार लगायतका विषय हल गर्न गठित एमिनेन्ट पर्सन्स ग्रुप EPG को प्रतिवेदनलाई दुवै देशका प्रधानमन्त्रीले तत्काल ग्रहण गर्ने वातावरण बनाई सम्पूर्ण समस्याको एकमुष्ट र एकीकृत समाधान गरियोस्।
अनेरा सोबिउले सरकारले भारतले अतिक्रमण गरेको सीमा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री गेवालीप्रति आभार पनि व्यक्त गरेको छ। सत्तारूढ दल नेकपाका नेता भीम रावलले महाकाली सन्धि त्रुटिपूर्ण भएकाले त्यसको पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। महाकाली सन्धिबाट भारतले एकतर्फी रूपमा लाभ लिइरहेको भन्दै नेता रावलले असमान सन्धि पनि सच्याउनु पर्नेमा जोड दिनुभयो।
महाकाली सन्धिबाट हामीले जे जस्तो पीडाको सामना गऱ्यौँ, जे क्षति बेहोर्यौँ, तदनुरूप महाकाली सन्धिका प्रावधानहरू कार्यान्वयनमा नगएको र ती त्यत्तिकै थन्केको, भारतले लिनुपर्ने लाभ लिएको तर नेपालले प्राप्त गर्नुपर्ने प्राप्त नगरेको कुरा साँचो कुरा। त्यसका प्रावधानहरू कार्यान्वयन भएका छैनन्।
महाकाली सन्धिको बारेमा 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने त्यहाँ प्रावधान छ। मैले संसदमा सार्वजनिक रूपमा धेरै पटक भने, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत पनि म सम्पूर्ण नेपाली जनताको सामु भन्न चाहन्छु, त्यो सन्धिको पुनरावलोकन गरिनुपर्छ।
जनता टेलिभिजनको नियमित प्रस्तुति जनसंवादमा उहाँले महाकालीको मुहान भारतले मिचेको भूभाग फिर्ता गर्नका लागि सरकारले तत्काल कूटनीतिक पहल गर्नुपर्नेमा आवश्यकता औँल्याउनुभयो। हाल नेपालमा बहुमत र स्थिर सरकार भएकाले पहिलेदेखि जनताले उठाउँदै आएको माग सम्बोधन गर्न कूटनीतिक पहल गर्नुपर्ने नेता रावलको भनाइ छ। राष्ट्रको यो संवेदनशील विषयमा सरकारले कुनै पनि बहानामा पछि हट्न नपाउने उहाँको धारणा छ। भारतले 9 दिन अघि सार्वजनिक गरेको राजनीतिक नक्सामा नेपाली भूमि परेपछि देशभर विरोध भइरहेको छ। परराष्ट्रविदहरूले दुई देशबीचको विवाद सुल्झ्याउन कूटनीतिक पहलमा सुझाव दिएका छन्।
परराष्ट्रविदहरूले सीमा रक्षा गर्न तत्काल प्राविधिक टोली खटाउन आवश्यक रहेको औँल्याएका छन्। भारतले बेला बेला विभिन्न बहानामा सीमा मिच्दै आएको विषयमा उच्च स्तरीय सहकार्यमा टुङ्ग्याउन सुझाव दिएका छन्। सार्वभौम सत्ता र अखण्डतालाई सुदृढ गर्दै नेपाली भूमि रक्षार्थ स्थानीय जनप्रतिनिधिलाई उत्तरदायी बनाउन पनि माग गरिएको छ।
जानकारीको लागि स्पष्ट पार्नु उचित होला जस्तो मलाई लाग्छ। कालापानी सुस्ता लगायतका सीमा क्षेत्रको विवाद समाधान गरी त्यसमा नेपालको सार्वभौम सत्ता स्थापित गरेर मात्र नेपाल भारतको स्ट्रिप नक्साबारे टुङ्गो लगाउनुपर्छ।
सीमा विवादले सरकारको अग्नि परीक्षा भइरहेको र डटेर सीमा विवाद अन्त्य गर्नुपर्ने प्रतिपक्षी दलका नेताहरूको प्रतिक्रिया छ। सीमा समस्या दुवै देशले वार्ताका माध्यमबाट टुङ्ग्याउनु पर्ने र सबै राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा प्रतिपक्षी समेत सहमत छन्। सरकारलाई सीमारेखा तत्काल स्पष्ट पार्न पनि सुझाव दिइएको छ।
कूटनीतिको माध्यमबाट यसलाई समस्या हल गर्नको लागि सरकारले गम्भीरता साथ यसलाई पहल गर्नुपर्दछ। तेस्रो भनेको उच्च स्तरीय राजनीति समस्या नै हो। राजनीति हिसाबमा दुईटै देशका प्रमुख राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले यसलाई कसरी गर्न सकिन्छ।
भारतीय सुरक्षा बल बसेको कालापानी लगायतको भूभाग नेपालको भूभाग हो, त्यसमा कुनै दुविधा छैन। कालापानीमा महाकाली नदी वारी, यानि कि अहिले जुन भारतीय सुरक्षा बल बसेको छ त्यस पश्चिमको जुन नदी छ त्यो महाकाली नदी हो र त्यो पूर्वको भूभाग सम्पूर्ण नेपालको भूभाग हो। त्यसमा नेपालले आफूले पाउनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने कुरामा दुविधा छैन भनेर हाम्रो पार्टी सभापतिले आफ्नो धारणा प्रश्न राख्नुभएको।
नेपाल र भारतबीच आइपिजी प्रतिवेदन सार्वजनिक भएको छैन र लामो समयदेखि सीमा विवाद कायम छ। प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि परराष्ट्रविदहरूको सुझाव छ। क्यामेरामा प्रमन डङ्गोलका साथ अमृता चुदाली र उमा अधिकारीको रिपोर्ट।
नेकपा मालेका महासचिव सीपी मैनालीले भारत सरकारबाट नेपाली भूमि फिर्ता नल्याए प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जनताले माफी नदिने चेतावनी दिनुभएको छ। महासचिव मैनालीले कालापानी लगायतका नेपाली भूमि भारतले मिचेको प्रमाण सरकारसँग रहेको उल्लेख गर्दै समाधानका लागि प्रधानमन्त्रीलाई गम्भीर भएर लाग्न आग्रह गर्नुभयो। भारतीय सीमा मिचेको विरोधमा आज पार्टीले काठमाडौँमा आयोजना गरेको विरोध प्रदर्शनमा बोल्दै उहाँले दुई मुलुक बीचको सीमा समस्या समाधान अब पनि नगरे नेपाली जनताले ओली नेतृत्वको वर्तमान सरकारलाई अस्वीकार गर्ने चेतावनी दिनुभयो।
दुई दुईचोटि केपी ओली प्रधानमन्त्री भन्नुभयो, चीन जानुभयो, भारत जानुभयो, चीनका ठुला मान्छे भारतका ठुला मान्छे यहाँ आए, काहीँ पनि चुई कबुल्नु भएको छैन। अब बोल्नुहुन्छ कि हुन्न? अब तपाईँले बोल्नु भएन भने तपाईँको लुक्ने काहीँ पनि ठाउँ छैन। तपाईँले हाम्रा भूमि फिर्ता लिने काम गर्नुहोस्। नाइन नुकुर गरेर यताउतै गरेर जानुहुन्छ भने जनताले तपाईँलाई दण्डित गर्नेछन्।
महासचिव मैनालीले विज्ञहरूले दिएको सुझावलाई ध्यानमा राखेर सरकारले भारतसँगको सीमा समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। कालापानी, लिपुलेक र लिम्पियाधुराको नेपाली भूभाग भारतको नक्सामा समेटिएको विरोधमा भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको माइती घर मण्डलामा प्रदर्शनमा उत्रिएका 20 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको हो।
भारतले हस्तक्षेप गरेको नेपाली भूभाग फिर्ता माग्दै प्रदर्शन गरिरहेका 20 जनालाई प्रहरीले माइतीघर मण्डलाबाट पक्राउ गरेको छ। भारतले गत हप्ता शनिबार सार्वजनिक गरेको नयाँ नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेपछि विरोध सुरु भएको हो। प्रहरी हस्तक्षेपपछि प्रदर्शनकारीले नेपालको कमजोर राजनीतिकै कारण भारतको हस्तक्षेप खेप्नु परेको आक्रोश समेत पोखिएको छ।
नेपालको लिडरसिप नेतृत्वलाई नै त्यो सिमानाहरू हेर्ने सच्याउने फुर्सद नभए जस्तो लाग्छ। र कतिपय अवस्थामा चाहिँ इन्डिया र नेपालको राजनीति चाहिँ एकदम सिधै जोडिएको जस्तो छ। अनि इन्डियाले बेला बेलामा नेपालको सरकार बनाउने ढाल्नेमा पनि खेल खेल्छ। त्यसकारण नेताहरू इन्डियासँग सकेसम्म लिडरसिपमा इस्टाब्लिसमेन्ट चाहिँ सकेसम्म इन्डियासँग टसल नगर्ने भन्ने हिसाबले चाहिँ सोचेको हुनसक्छ।
प्रदर्शनकारीले सरकारले ग्रेटर नेपालको माग राखेर अन्तर्राष्ट्रिय स्तरको मुद्दा बनाउनु पर्ने माग समेत गरेका छन्।
राष्ट्रिय स्वाधीनताको मामलामा, राष्ट्रिय अखण्डताको मामलामा नेपाल सरकारले नै यसको अगुवाई गर्नुपर्छ। हामी नागरिकको स्तरबाट, नागरिक एउटा समाजको स्तरबाट, स्वतन्त्र एउटा राष्ट्रवादी केन्द्र नेपाल सङ्गठनको तर्फबाट यसलाई हामीले नेपाल सरकारलाई खबरदारी र सँगसँगै चाहिँ यो हेपा छिमेकी, हाम्रो मिचा छिमेकीलाई पनि एउटा खबरदारी बनोस्।
सीमा सुरक्षामा सरकारले तत्काल कूटनीतिक पहल गर्नुपर्ने प्रदर्शनकारीको माग छ। बेला बेलामा हुने फितलो वार्ताभन्दा माथि रहेर द्विपक्षीय समझदारीमा वार्ता गर्न आवश्यक रहेको औँल्याइएको छ।
यो नेपाली अब उठ्छ कि उठ्दैन त भनेर एउटा उनीहरूले हेरेको हो। यो बेलामा हामी नेपाली जनताहरू एकजुट भएर जुट्न सकेन भने यसरी दिनानुदिन हाम्रो भूमि चाहिँ मिच्दै लगेर एक दिन सिक्किमीकरण जस्तै दार्जिलिङकरण जस्तै यिनीहरूले बनाउने उद्देश्य छ।
यस विषयमा सरकार पनि गम्भीर बनेको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय बैठक बोलाएर दुई देश बीचको सीमाको विवाद एक ढिक्का भएर लाग्न आह्वान गर्नुभएको छ। क्यामेरामा जेपी श्रेष्ठ र श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
अखिल क्रान्तिकारी काभ्रे जिल्ला कमिटिले भारतीय हस्तक्षेप विरुद्धको प्रदर्शनमा स्कुलका विद्यार्थीहरूलाई सहभागी गराएको छ। क्रान्तिकारीले आज काठमाडौँमा गरेको प्रदर्शनमा विद्यार्थीहरूलाई सहभागी गराएको हो। नेपालको संविधान 2072मा बालबालिकाको हक धारा 11 को उपधारा 4 को बुँदा नम्बर 6 बमोजिम बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना गर्न नपाइने व्यवस्था गरिएको छ। यसैगरी मानवाधिकार आयोगले पनि बालबालिकालाई कुनै पनि जोखिमपूर्ण काममा लगाउन नपाइने व्यवस्था गरेको छ। तर पनि बालबालिकाको प्रयोग भने रोकिएको छैन। सरकारले बालबालिकालाई प्रयोग गरेको पाइएमा कानुनी कारवाही गर्ने व्यवस्था गरे पनि कार्यान्वयन नहुँदा बालबालिका राजनैतिक दलको स्वार्थका लागि प्रयोग हुँदै आएका छन्। नेपालमा भएको भारतीय अतिक्रमणका विरुद्ध आइतबार संयुक्त विरोध कार्यक्रम भएको छ। माओवादी कम्युनिस्ट केन्द्र नेपाल अन्तर्गतको हाम्रो पार्टी नेपालद्वारा भारतले गरेको अतिक्रमणका विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनकारीले चीन र भारतले मिलेर गरेको लिपुलेक सम्झौता खारेज गराउन पहल गर्न सरकारसँग माग समेत गरेका छन्। उनीहरूले भारतलाई आफ्नो गल्ती सच्याउन र नेपाल सरकारलाई पनि उपयुक्त पहल गर्न खबरदारी समेत गरेका छन्। चीन सरकारले पनि भारतीय अतिक्रमणको विषयमा प्रतिक्रिया व्यक्त गर्नुपर्ने प्रदर्शनकारीको माग छ। प्रदर्शनकारीहरूले चीन र भारत भ्रमणका क्रममा नेपालका राष्ट्र प्रमुखहरूले लिपुलेकको बारेमा केही नबोलेको प्रति आपत्ति समेत व्यक्त गरे।
लिपुले कालापानी र लिम्पियाधुराको जग्गा भारतको नक्सामा पर्दैछ भन्ने कुरा चिनियालाई थाहा थियो, चिनिया राष्ट्रपतिलाई थाहा थियो। यो विषयमा तिमीहरू नबोल है, भारतले आधिकारिक राजनीतिक नक्सा यो तिमीहरूको बनाउँदैछ, नेपाली नेताहरू तिमीहरूलाई के चाहिन्छ नबोल भनेर ईश्वर पोखरेललाई समेत भनेको भन्ने कुरा पुष्टि भयो।
प्रदर्शनकारीहरूले थप सङ्घर्षका कार्यक्रमहरू पनि चरणबद्ध रूपमा घोषणा गर्ने जनाएको छ। धार्मिक सांस्कृतिक क्षेत्रमा समेत नेपाली भूमिमाथिको अतिक्रमण रोक्न सबै सचेत हुनुपर्ने आवाज उठेको छ। धार्मिक तथा सांस्कृतिक ग्रन्थहरूमा लिपुलेक, महाकाली नदी नेपालमा पर्ने उल्लेख छ। आज मात्र नभई पौराणिक कालदेखि लिपुलेक नेपालकै रहेको स्कन्द पुराण मानसखण्डमा उल्लेख गरिएको अध्येताहरू बताउँछन्।
राजनीति गर्नेहरू जानुन्, किनभने मैले सुनेको, म भर्खर आइपुग्दैछु, मैले बाटैमा सुने लिपुलेकको कुरा। यो चाहिँ सत्य के हो भने लिपुलेक मानसखण्डको आधारमा, पुराणको आधारमा नेपालको धरतीमा पर्छ भन्ने कुरा प्रष्ट छ। नन्द पर्वत आरभ्य यावत काक पर्वत भएर चाहिँ प्रष्ट लेखेको छ।
नेपालको भूमिप्रति सांस्कृतिक क्षेत्रमा कुनै असमझदारी नरहेको हुँदा राजनीतिकर्मीले कूटनीतिक सक्रियता बढाउन जागरुक हुनुपर्नेमा जोड दिएको छ। दुई देशका साधु सन्त, संस्कृतिकर्मी, यात्री, अध्येतामा देशीय क्षेत्र र तीर्थका सम्बन्धमा कुनै समस्या रहेको छैन। दुवै देशका सम्पदा र संस्कृतिप्रति मठ मन्दिरका मठाधीशहरूले मान्यता प्रदान गरेको र नेपाली भूमिको उच्च सम्मान गर्दै आएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले सिन्धुली गढीको युद्धमा ब्रिटिस सेनालाई हराएर स्वर्णिम इतिहास कायम गरेकाले आधुनिक नेपाल निर्माण भएको बताउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले नेपाल एकीकरणको चर्चा भएको बेला सिन्धुली गढी सम्झिने गरेको सम्झना पनि गराउनुभयो। आज सिन्धुली गढीको 252औं विजय उत्सवमा सहभागी हुँदै पोखरेलले सिन्धुली गढी ब्रिटिस सेनालाई हराएर स्वर्णिम इतिहास कायम गरेको किल्ला भएको जिकिर गर्नुभयो।
एउटा योजना निर्माण गरेको छ। नेपाल एकीकरणको दौरान प्रयोग भएका देशभरि जति पनि ऐतिहासिक पदमार्गहरू छन् ती सबै पदमार्गहरूलाई जोडेर युनिफिकेसन ट्रेलको अवधारणा प्रस्तुत गरिएको छ।
विजय उत्सव कार्यक्रममा नेपाली सेनासँग सम्बन्धित युद्ध सामग्री, वेशभूषा, युद्ध कौशल तथा विविध कार्यक्रम गरिएको थियो।
नेपाली कंग्रेसका नेता तीर्थमान डंगोलले गणेशमान सिंह जस्ता राजनेताहरूको स्मृति दिवस मनाउन सरकारसँग माग गर्नुभएको छ। नेता डंगोलले वामपन्थीहरूसँग सहकार्य गरेर 2046 सालको जनआन्दोलन सफल बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका गणेशमान सिंहलाई कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले बेवास्ता गरेको आरोप लगाउनुभयो। गणेशमान सिंहको 105औं जन्म जयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता डंगोलले नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी, गणेशमान सिंह र गिरिजा प्रसाद कोइरालाको स्मृतिमा सरकार आफैले औपचारिक कार्यक्रम आयोजना गर्नुपर्ने धारणा राख्नुभयो।
वामपन्थीहरूसँग कार्यकर्ता गरेर आन्दोलनको सुरुवात गर्ने गणेश मान्जी हुनुहुन्थ्यो। तर आज गणेश मान्जीलाई त्यत्रो आन्दोलन दिएर चाहिँ 46 जना सफल पार्नुभयो। त्यसपछि लगत्तै काङ्ग्रेस पार्टीको सरकार बन्यो र त्यसपछि फेरि 9 महिने अल्पमतको सरकार एमालेको बनेको थियो। तर आज उहाँलाई सम्झिने दिनमा उहाँले सम्झिनु भएन।
त्यस अवसरमा कङ्ग्रेस नेता ध्यान गोविन्द रञ्जितले पनि नेपालमा प्रजातन्त्र पुनर्बहालीका लागि गणेशमान सिंहले खेल्नु भएको नेतृत्वदायी भूमिकाको स्मरण गर्नुभएको थियो। विगत 3 महिना यता मात्रै काठमाडौँ उपत्यकामा 3181 सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक अभियान सञ्चालन गरे पनि चालकको लापरवाहीका कारण 75% दुर्घटना हुने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले विगतको तुलनामा यस वर्ष सवारी दुर्घटना न्यूनीकरण भएको दावी गरेको छ। उपत्यकामा बढ्दो जनसंख्या वृद्धिसँगै सवारीको चापका कारण दुर्घटना बढेको देखिए पनि तुलनात्मक रूपमा दुर्घटना न्यूनीकरण भएको महाशाखाको भनाइ छ। गत वर्ष 8511 सवारी दुर्घटना भएकोमा यस वर्षको साउनदेखि हालसम्म 3000को हाराहारीमा सवारी दुर्घटना भएका छन्।
अब गत आर्थिक वर्ष लगभग 8000को रेसियोमा दुर्घटनाहरू छ हैन। अब अहिले साउनदेखि यहाँसम्मको चाहिँ लगभग 3000को हाराहारीमा देखिन्छ र हामीले के अपेक्षा गर्न सकिन्छ भने यो वर्षको अन्तिमसम्ममा जुन गत वर्षको चाहिँ दुर्घटना भन्दा ननगाउने अर्थात् त्यो कमी ल्याउने हिसाब नै हामीले चाहिँ उद्देश्य राखेका छौँ र त्यो किसिमको परिचालन गरेका छौँ। हामीलाई विश्वास छ दुर्घटनाहरू कन्ट्रोल छ र कन्ट्रोल गरिनेछ।
महाशाखाको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षदेखि हालसम्म 5795 सवारी दुर्घटना भए। दुर्घटनामा 44को ज्यान गयो भने 87 जना गम्भीर घाइते भए। सवारी दुर्घटनाका कारण मृत्यु हुनेमा 14 पैदल यात्रु, 26 मोटरसाइकल तथा स्कुटर, साथै 2 ट्रक, 1 साइकल र 1 कार गरी 44 जना रहेका छन्। दुर्घटना 75% चालकको लापरवाही, तीव्र गति र मादक पदार्थ सेवन लगायतका कारणले भएका छन्।
सबभन्दा धेरै रेसियो अर्थात् 75% भनेको चालकको लापरवाहीले चाहिँ हुने गरेको देखिएको छ।
दोस्रो चाहिँ तीव्र गति छ, तेस्रो चाहिँ मादक पदार्थ सेवन छ भने अर्को कारणमा चाहिँ यो सवारी साधनको चाहिँ अवस्थाको कुरा पनि छ, अनि त्यस्तै सडकको अवस्था पनि छ अर्को कारण हैन। र जुनमा धेरै कारणहरू छ, जे कारणले धेरै चाहिँ दुर्घटना भएको छ त्यसैमा हाम्रो सम्पूर्ण परिचालन चाहिँ केन्द्रित गरेका छौँ।
महाशाखाले उपत्यकामा दैनिक ट्राफिक नियम उल्लङ्घन गर्ने 1700 चालकलाई कारवाही गरिरहेकै छ। महाशाखाले जनचेतनामूलक अभियान नै सञ्चालन गरे पनि दुर्घटना न्यूनीकरणमा अझै चुनौती छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।
नेपाल भ्रमण वर्ष आउन 1.5 महिना मात्र बाँकी रहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई क्षेत्रमा कार्यरत श्रमिकहरू हडतालमा उत्रिएका छन्। आइतबार मध्याह्न 12 बजेदेखि 60 भन्दा बढी संख्यामा रहेका श्रमिकहरू काम ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्। निष्कासित 4 जना श्रमिकको पुनर्बहाली, सामाजिक सुरक्षा कोषको व्यवस्था, सञ्चय कोष र बिदा सुविधा पाउनुपर्ने माग गर्दै श्रमिकहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरू मिसन सोलुसन प्रणाली मार्फत आउटसोर्सिङमा कार्यरत छन्। मुख्य रोजगारदाता नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रणाली मार्फत श्रमिकलाई राख्दै आएको छ। आन्दोलनमा उत्रिएका श्रमिकहरू विगत 16 वर्षदेखि एयरपोर्टमा कार्यरत रहेको पर्यटन श्रमिक संस्था युनिट्राभले जनाएको छ। रानी विराटनगर हुँदै किमाथानका जोड्ने 6 लेन सडक असुरक्षित बन्दै गएको छ। निर्माण अलपत्र पारी छाडिएका नाला र सडक खाल्डा पैदल यात्रुसहित सवारी साधनका लागि धराप बनिरहेका छन्।
सुनसरीको रानी विराटनगर हुँदै किमाथाङका जोड्ने छलेन सडकको काममा ढिलाइ हुँदा दुर्घटना बढ्दै गएको छ। सडकको बीचमा खाल्डाखुल्डी र अपुरो निर्माण भएका नालामा स्ल्याब नराखिँदा आम सर्वसाधारण जोखिम मोल्न बाध्य छन्। सडकमा दैनिक यात्रा गर्न कठिन हुने गरेको गुनासो बढिरहेको छ।
मेन त क्रस गर्दा पनि डेन्जरै भइरहेछ। अर्को कुरो तपाईँलाई प्लस गाडी हाँक्दाखेरि चाहिँ यो खाल्डाखुल्टीले गर्दाखेरि दुर्घटना बढी भइरहेको छ। दिनको 6वटासम्म चाहिँ गाडी हामीले देखिरहेको छौँ।
पछिल्लो 6 महिनामा सडकको नालामा डुबेर 3 जनाको मृत्यु भइसकेको छ भने 11 जना दुर्घटनामा घाइते भएका छन्। दिनको सयौं यात्रु आवत जावत गर्ने सडकको अवस्था दयनीय बन्दै गएको भन्दै छलेन सडकलाई व्यवस्थित गर्नुपर्ने स्थानीयले माग गरेका छन्।
बनाउने मान्छेले पनि ढिला गरे पनि यो काम सरकारी निकायबाट ढिलो भएको हुँदा जनताले शास्ति पाइरहेको छ। र हामी पटक पटक चाहिँ के छ भने यसको सम्बन्धित कार्यालय, सम्बन्धित इन्जिनियरहरूसँग भेटिरहेको छौँ र हाकिमलाई भेट्न हामीले कम्ती पनि 4 चोटि 5 चोटि सम्पर्कपछि मात्रै भेट्छौँ र काम भइरहेछ भन्ने कुरा गर्यौँ। र अहिले आएर फेरि यो तिहारपछि हामी 3 महिनामा सक्छौँ भनेर फेरि काम सुरु गरिरहनु भएको छ ठेकदारहरूले।
आयोजना कार्यालयको लापरवाही, निर्माण कम्पनीको ढिला सुस्ती र गैर जिम्मेवारीकै कारण छलेन सडक जोखिमपूर्ण बन्दै गएको छ। सडक पूर्ण रूपमा निर्माण हुन नसक्दा ट्राफिक व्यवस्थापनमा समेत कठिनाई छ।
यो सडक निर्माण चाहिँ समयमा नहुँदाखेरि ट्राफिक दुर्घटना, सवारी साधनको दुर्घटनाको सम्भावना बढेरै जान्छ। किनभने सडक पूर्ण रूपमा तयार भइसकेपछि सडकमा चाहिने ट्राफिक नियमसँग सम्बन्धित विभिन्न सिग्नल्सहरू निश्चित ठाउँहरू तोक्नुपर्ने हुन्छ।
तरहरादेखि इटहरीसम्म बन्दै गरेको सडक अल्पत्र हुँदा दिनमा हजारौं यात्रुहरू कठिन यात्रा गर्न बाध्य बनिरहेका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
इलामको राजदुवाली चिसापानी दानावारी शनिश्चरे सडक खण्डमा पर्ने बुढी सुखानीको पक्की पुल निर्माण कार्य वर्षौंदेखि अलपत्र छ। निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दा समेत काम गर्न नआएको डिभिजन सडक कार्यालय इलामले जनाएको छ। निर्माणको जिम्मेवारी पाएका व्यवसायी शिवराम सापकोटाले प्रमुख जिल्ला अधिकारीको फोन समेत नउठाई बेपत्ता भएको कार्यालयको भनाइ छ। पुल नबन्दा सर्वसाधारणको यात्रा वर्षायाममा जोखिम बन्ने गरेको छ।
यति पनि गरेको थिएन त्यतिखेर अटो सटो कुद्ने, बाइक साइक छिर्ने, माथि बाँसको टाटीहरू बारेर बनाइदिएको थियो। अनि यो पछि फेरि यति पुर्रा सुर्रा हालेर फेरि त्यत्तिकै स्थगित गरेको छ। असुविधा छ, गाडीहरू मजाले कुद्न पाउँदैन, त्यहाँ यताउता कुद्दैन।
तर त्यो ठेकदार को हो थाहा पनि छैन अहिलेसम्म, कहाँ जानुभयो पत्तो पनि छैन होइन। अब लास्ट स्टेज चाहिँ हामीले भनेको अब हतियारमा जानुपर्ने हुन्छ। अब त ठेकदारले खानुभएको हो कि अब कसैले रोकेको छ कि होइन, त्यो चाहिँ हामीलाई जानकारी छैन।
इलामको माई नगरपालिकाको दानावारी, महमाई, चिसापानी तथा माङसेबुङ गाउँपालिकाका विभिन्न ठाउँबाट हाट बजार भर्न झापा, खुदुनावारी, शनिश्चरे बिर्तामोड जाने मुख्य सडकको पुल नबन्दा यात्रुलाई शास्ति हुने गरेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल भ्रमण वर्ष सन् 2020मा 20 लाख पर्यटक ल्याउने सपना ठूलो भए पनि सुरसार भने अझै सुस्त छ। राष्ट्रले गृहकार्य मजबुत बनाउँदै नेपालबाट फर्केर जाने पर्यटकले के सन्देश लिएर जान्छन् भन्नेसम्म दीर्घकालीन योजना सबैभन्दा महत्त्वपूर्ण पक्ष हो।
स्थायी शान्तिसँगै देशमा स्थायी सरकारको आगमनपछि पर्यटक आगमनको संख्या पनि वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। सन् 2020लाई सरकारले भ्रमण वर्ष घोषणा गर्दै 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। सरकारी लक्ष्य पूरा गर्न सबै क्षेत्र आआफ्नो स्थानबाट लागिरहे पनि जुन रफ्तारमा गृहकार्य हुनुपर्ने हो त्यसो हुन सकेको छैन। कमजोर तयारीका बीच लक्ष्य पूरा गर्न कठिन छ।
निर्णय गर्नुभन्दा अगाडि राष्ट्रले सोच्नुपर्ने कुराहरू चाहिँ लामो छ, धेरै कुराहरू होमवर्क गरेर अगाडि ल्याउनु पर्ने थियो जस्तो मलाई लाग्छ। है, पहिलोपटक यो 20मा मात्रै टुरिस्ट ल्याउने हो कि त्योभन्दा पछाडि पनि ल्याउने भन्ने कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। है, पछाडिको लागि हामीले 2000, 1500, 2000 वर्षसम्मको टिक्ने किसिमको लक्ष्य हाम्रो के त भन्ने त्यो प्लान चाहिँ हामीले, योजना चाहिँ हामीले पहिले तयार पार्नुपर्छ।
हाल वार्षिक करिब 12 लाख विदेशी पर्यटक नेपाल आइरहेका छन्। विदेशी पर्यटक भित्र्याउने एक मात्रै हवाई मार्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो भने केही मात्रामा स्थल मार्गबाट पनि पर्यटक नेपाल आइरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सोचे अनुसार प्रचार प्रसार हुन नसकेको निजी क्षेत्रको गुनासो कायमै छ। पर्यटक आउनु मात्र ठूलो कुरा होइन, नेपाल आएका पर्यटकले चिरकालसम्मका लागि के सन्देश लिएर जान्छन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुनेछ।
20 लाख पर्यटक भने केही पनि होइन नेपालको लागि। यदि हामीले चाहिँ अहिले यो होमवर्कलाई अझ बढी गऱ्यौँ भने र हामीले चाहिँ एउटा के गर्नुपर्छ भने अफ सिजन र सिजन भन्ने जुन छुट्याएको छ नि, यसलाई चाहिँ अलिक बढी सिजन र अफ सिजन भन्दा पनि 12 महिना भन्ने चाहिँ अलिक गर्नुपर्छ कि जस्तो पनि छ लागेको छ। हामीले चाहिँ पर्यटक ल्याउनु पर्यो।
या 20 लाख होस् या 15 लाख होस्, 20 लाख पुग्छ भन्ने पनि छैनन्, बढी पनि हुनसक्ला, घटी पनि हुनसक्ला, तर त्यसले के बोकेर जान्छ फर्किँदाखेरि भन्ने चाहिँ अलिकति सतर्कको हिसाबले हामीले सोच्नुपर्ने आवश्यकता मलाई लाग्दछ।
कमजोर पूर्वाधार, सेवा सुविधा र प्रवर्धन नै लक्ष्य भेटाउन भ्रमण वर्षका लागि चुनौती बनिरहेको छ। सबैको सुझावलाई सकारात्मक रूपमा लिँदै पर्यटक लोभ्याउने गरी योजना बनाउन सरकार लागि परोस् र दीर्घकालसम्म पर्यटकको संख्या बढाउने हिसाबले दक्ष जनशक्ति तयार पारेर सही अनुरूपको सेवा सुविधा दिन पछि नपरोस्। हरिशरण नेउपाने, काठमाडौँ।
नेपालले उत्तरी युरोपेली राष्ट्र फिनल्यान्डसँग सिधा हवाई सम्झौता गर्ने तयारी थालेको छ। नेपाल फिनल्यान्ड सिधा हवाई सेवा सम्झौताका लागि दुवै मुलुकले आआफ्नो प्रस्तावको मस्यौदा पठाउने काम भइसकेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। समझदारीको मिति भने पछि तय गरिनेछ। फिनल्यान्डले पनि दुई मुलुकबीच सिधा हवाई सेवा सञ्चालनका विषयमा चासो दिएको छ। पछिल्लो समय नेपालले अमेरिकी र युरोपेली मुलुक सम्म हवाई सम्झौता गर्ने र सिधा हवाई पहुँच बढाउने प्रयास गरिरहेको छ। नेपालले हालसम्म 40वटा देशसँग सिधा हवाई सेवा सम्झौता गरेको छ। अब खेलकुद समाचार। बंगलादेशमा भइरहेको ABC senior women's central zone volleyball च्याम्पियनसिपमा नेपालले शानदार सुरुवात गरेको छ। अरुणा शाहीको कप्तानीमा रहेको नेपालले अफगानिस्तानलाई 3-0 को सेटमा पराजित गरेको हो। पहिलो पटक राष्ट्रिय टिममा परेका 6 खेलाडीले आज डेब्यू गरेका हुन्। ढाकामा भएको खेलमा नेपालले अफगानिस्तानलाई 25-4, 25-9, 25-6 ले पराजित गरेको हो।
खेलको वुमन्स अफ the match नेपालकी प्रतिभा माली घोषित भइन्। नेपालले सोमबार किर्गिस्तानसँग खेल्नेछ। प्रतियोगितामा आयोजक बङ्गलादेशसहित नेपाल, किर्गिस्तान, मालदिप्स र अफगानिस्तान छन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष दुई टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। इङ्ल्यान्डले घरेलु टिम न्युजिल्यान्ड विरुद्धको 5 खेलको T20 cricket series जितेको छ। आज भएको पाँचौं तथा अन्तिम T20 खेलमा न्युजिल्यान्डलाई सुपर ओभरमा पराजित गर्दै इङ्ल्यान्डले सिरिज 3-2ले जितेको हो। अकल्यान्डमा वर्षाका कारण 11 ओभरमा झारिएको खेलमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई जितका लागि 147 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको इङ्ल्यान्डले 11 ओभरमा 7 विकेट गुमाएर 146 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा इङ्ल्यान्डले 17 रन जोड्दै न्युजिल्यान्डलाई 18 रनको लक्ष्य दिएको थियो। जवाफमा न्युजिल्यान्डले 1 विकेट गुमाएर 8 रन बनायो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 11 ओभरमा 5 विकेट गुमाएर 146 रन बनाएको थियो। सिरिज अन्तर्गत पहिलो र चौथो खेल इङ्ल्यान्डले जितेको थियो। यस्तै दोस्रो र तेस्रो खेल भने न्युजिल्यान्डले जितेको हो। अब मौसम समाचार। आज देशको पूर्वी तथा मध्य भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पूर्वी तथा मध्य पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मन्त्रीमण्डल पुनर्गठन, उपनिर्वाचनको तयारीका विषयमा छलफल भएको बताइएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले कूटनीतिक माध्यमबाट भारतसँग रहेका सबै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवालीले भारतले हालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि मिचिएको यथेष्ट प्रमाण सरकारसँग रहेको उल्लेख गर्दै त्यसैको आधारमा ती समस्या समाधान गर्न सरकार लागि पर्ने दृढता व्यक्त गर्नुभएको हो। नेकपा मालेका महासचिव सीपी मैनालीले भारत सरकारबाट नेपाली भूमि फिर्ता नल्याए प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जनताले माफी नदिने चेतावनी दिनुभएको छ। महासचिव मैनालीले कालापानी लगायतका नेपाली भूमि भारतले मिचेको प्रमाण सरकारसँग रहेको उल्लेख गर्दै समाधानका लागि प्रधानमन्त्रीलाई गम्भीर भएर लाग्न आग्रह गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साता नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गसँग व्हाइट हाउसमा सुरक्षा र लगानीका विषयमा छलफल गर्नुहुने भएको छ। व्हाइट हाउसका अनुसार भेटवार्ताका क्रममा नेटो गठबन्धनका मुलुकबाट नेटोका लागि खर्च जुटाउने बारेमा छलफल हुनेछ। बङ्गलादेशमा भइरहेको ABC seniors women's central zone volleyball प्रतियोगितामा नेपालले शानदार सुरुवात गरेको छ। अरुणा शाहीको कप्तानीमा रहेको नेपालले अफगानिस्तानलाई 3-0को सेटमा पराजित गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।